हरि मंसिरको शुक्ल पक्ष मोक्षदा एकादशी, मंसिरको शुक्ल पक्ष मोक्षदा एकादशी, कथा सुनौ भक्ति गरौँ मिल्नेछ है मुक्ति। हरि हरि कथा सुनौ भक्ति गरौँ मिल्नेछ है मुक्ति। हरि भनौ न भक्त हरि भनौ न, हरि हरि भनिकन पार तरौन। हरि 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 भनौ न भक्त हरि भनौ न, हरि हरि भनिकन पार तरौन। जय बोलौँ मोक्षदा एकादशी व्रतको जय, भक्त र भागवतको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज तपाई हामी अत्यन्त पावन दिन मोक्षदा एकादशीको यो शुभ क्षणमा उपस्थित भएका छौँ। भगवान श्री कृष्णले पाँच पाण्डव लगायत युधिष्ठिरजीलाई सम्बोधन गर्दै बताउनु भएको, श्रवण गराउनु भएको यस्तै प्रकारले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको पुस्तकमा जस्तो मोक्षदा एकादशीको व्रतकथा महात्म्य राखिएको छ, जस्ताको तस्तै हजुरहरू समक्षमा श्रवण गराएर हजुरहरूलाई सबैलाई राम्रो होस् यो कामना गरिनेछ। भक्तवत्सल भगवानको जय। त्यसैले श्रद्धापूर्वक विश्वासपूर्वक हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, देश परदेश जहाँ रहे तापनि अरू केही गर्न सक्नु भएन भने पनि व्रतकथा महात्म्यलाई मात्रै पनि श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। सज्जन, अब हामीले भनिन्छ मोक्षदा नामै के छ, मोक्षम ददाति, मोक्षलाई दिनेवाली एकादशी भएका कारणले गर्दा इहलोकमा हामी आएर जे जस्तो कर्म गरे तापनि हामीले राम्रो होस् यो कामना त गर्नु पर्छ नै सज्जन। त्यसैले हिँड्दै जाँदा, बोल्दै जाँदा, व्यवहार गर्दै जाँदा विभिन्न ठाउँमा विभिन्न पाप दोषहरू भएका हुन सक्छन्, हामीले नजानी पनि हुन सक्छ। त्यसैले सारा सारा पापहरूलाई नाश गर्ने त हुँदै हो, त्यति मात्रै होइन, मोक्ष दिनेवाली एकादशी, यस्तो पावन एकादशी तपाईँ हामीलाई प्राप्त भएको छ। जय बोलौँ मोक्षदा एकादशीको जय। त्यसैले भक्त सज्जन वृन्द आउनुहोस्, हजुरहरू यतिखेर ओम टिभी नेपाल युट्युब च्यानलबाट व्रतकथा महात्म्य श्रवण गर्दै हुनुहुन्छ। म टिकाराम पौडेल हजुरहरू समक्ष कथा लिएर उपस्थित भएको छु। सबैलाई स्वागत गर्दै सर्वप्रथम ध्यान गरौँ। हजुरहरूले पनि यहाँ उच्चारण गरिएका ध्यानका श्लोकहरूलाई पछि पछि उच्चारण गर्ने प्रयास गर्नुहोला। यो मनरूपी पुष्प भगवानलाई अर्पण गर्दै हामीले जे जस्तो अवस्थामा भए तापनि कथालाई जरुर श्रवण गरेर अगाडि बढौँ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। हरि ओम। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, मोक्षदा एकादशी व्रत को जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू भएको ठाउँमा सुतजी डुल्दै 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 आइपुग्नुभयो। नैमिषारण्यवासी शौनकादि 88,000 ऋषिहरूले सुतजीलाई स्वागत गर्नुभयो। लौ त प्रभु, हजुर आज आइपुग्नु भएको छ, अब हामीलाई दिव्य दिव्य कथा श्रवण गराउनुहोस्। अल्गो आसनमा राखेर यसरी प्रश्न गर्नुभयो। त्यति मात्रै होइन, उहिल्यै भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई आरती उपदेश गराउनु भएको एकादशीको महत्व र महात्म्यका बारेमा हामी सुन्न चाहन्छौँ। त्यसमध्येमा पनि अब मार्गशीर्ष शुक्ल पक्षमा अथवा मङ्सिर शुक्ल पक्षमा कुन नाउँ गरेको एकादशी हुन्छ प्रभो, र यो एकादशीमा को देवताको हामीले स्तुति गर्नुपर्दछ, पूजन गर्नुपर्दछ, विधि विधान के कस्तो रहेको छ, अनि यो एकादशीको कथा श्रवणबाट एकादशीको व्रत बसेर कसको उद्धार भएको थियो, सारा सारा भक्तहरूलाई व्रत बस्नका लागि उत्साहित बनाउने, भक्ति बढाउनेवाला त्यो प्रकारको कथा, पाप नाश गर्ने र मुक्ति प्रदान गराउनेवाला कुनै पनि त्यस्तो महत्त्वपूर्ण जानकारी कथा छ भने श्रवण गराइदिनु होला भनेर बिन्ती गरेपछि सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यवासी हो, तपाईहरूले भगवानका गुणानुवाद श्रवणमा जब मन लगाउनु भयो नि, हो तपाईहरू सबै सबै मुक्त हुन आँट्नु भएको छ। अब जब भगवानका गुणानुवाद श्रवणमा तपाई हाम्रो पनि ध्यान मन केन्द्रित हुन्छ भने तपाई हाम्रो पनि कल्याणको अब बाटो खुल्यो, यसरी भनिन्छ। सुतजी भन्नुहुन्छ, ल ध्यानपूर्वक सुन्नुहोस्। उहिले तपाईहरूले जो प्रश्न सोध्नु भएको थियो त्यही प्रश्न युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णसँग सोध्नु भएको थियो र भगवान श्रीकृष्णले जस्तो उत्तर दिनुभएको थियो त्यही जस्ताको तस्तै म अवश्यमेव तपाईहरूलाई बताउँदैछु। ध्यानपूर्वक श्रवण गर्नुहोस्। भक्तवत्सल भगवानको जय। वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमं पृच्छामि देवदेवेश संशयोस्ति महान् मम लोकानां तु हितार्थाय पापानां च क्षयाय च। उहिले युधिष्ठिरजीले प्रश्न गर्नुभयो, हे प्रभो, तिनै लोकलाई सुख दिने विश्वका मालिक विश्वकर्ता अनादि पुरुषोत्तम, यतिखेर मलाई हजुर आज्ञा गर्नुहोस्, सम्पूर्ण लोकमा हित होस् र सारा सारा पापहरू नाश होस्, यस्तो कुनै पनि कर्म छ भने बताउनुहोस्। युधिष्ठिरजीले बिन्ती गर्नुभयो, हे प्रभु, मङ्सिरको शुक्ल पक्षको एकादशीको नाम के हो प्रभु, र कुन विधानले व्रत बस्नु पर्दछ, कुन देवताको पूजन गर्नुपर्दछ? यसरी प्रश्न गर्नु भइसकेपछि हे नैमिषारण्यवासी हो, त्यस पछाडि भगवान श्रीकृष्णले अब यहाँनिर उत्तर दिन लाग्नुहुन्छ भनेर सुतजी भन्नुहुन्छ। त्यतिखेर भगवान श्रीकृष्णले भन्न लाग्नुभयो, सम्यक पृष्ठं त्वया राजन साधु ते विपुलं यशः। हे राजन, तपाईले आज अति नै राम्रो प्रश्न गर्नुभएको छ, यसैले तपाईका अगाडि सारा शङ्का पनि अब नाश हुनेछ। भगवान श्रीकृष्ण यहाँ भन्नुहुन्छ, हे राजन, मङ्सिरको कृष्ण पक्षको एकादशी, उत्पन्न एकादशीको बारेमा, यानि कि उत्पन्न एकादशीको बारेमा अथवा उत्पत्ति एकादशीको बारेमा मैले तपाईलाई श्रवण गराइसकेको छु। हे राजन, त्यसकारण अति नै मलाई एकादशी प्रिय छ। एकादशी उत्पत्ति भएको कुरा मैले अगाडि नै तपाईलाई सुनाइसकेको छु। अब यो एकादशीको जो मनुष्यले व्रत बस्दछ, चाहे जुनसुकै एकादशीको भए पनि, त उसका सारा सारा पापहरू नाश हुनेछ। हे राजन, मङ्सिर महिनामा मुर नाम गरेको दैत्यलाई मार्न मेरो शरीरबाट उत्पन्न भएकी यो एकादशी मेरा लागि अत्यन्त प्यारो हो। हे राजन, मैले पहिले नै यी सबै कुराहरू बताइसकेको छु। चर अचर यो तिनै लोकमा प्रख्यात एकादशी छ र यसको महात्म्य श्रवण गर्नाले मात्र पनि सारा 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 दुःखहरू नाश हुन्छन्, बाजा पेय यज्ञको फल प्राप्ति हुन्छ। हे राजन, मङ्सिरको कृष्ण पक्षमा उत्पन्न भएको हुनाले यो एकादशी उत्पन्न नामले प्रसिद्ध छ। अब म त्यस्तै मङ्सिर कृष्ण पक्षको बारेमा मैले बताइसकेँ। अब शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा केही बताउँदैछु, ध्यानपूर्वक चित्त लगाएर सुन्नुहोस्। हे राजन, एकादशीमा भगवान दामोदरलाई तुलसी पत्र तथा मञ्जरी चढाएर भक्तिपूर्वक पूजन गर्नुपर्दछ। कुन एकादशीमा त भन्दा जुनै पनि एकादशीमा भगवानलाई तुलसीको पत्र अर्पण गर्न सकिन्छ। त्यसमध्येमा पनि मङ्सिर यानि कि मार्गशीर्ष शुक्ल पक्ष मोक्षदा एकादशीमा को देवताको उच्चारण गर्नुपर्छ नाम भन्दा दामोदर भन्नुपर्छ अरे। दामोदर भगवानको नामलाई उच्चारण गरेर पूजन गर्नुपर्दछ, उहाँको सेवा गर्नुपर्दछ। शृणु राजेन्द्र वक्ष्यामि कथं पौराणिकीं शुभाम् अधोगतिं गता एवै पितृमातृसुतादयः। यति सुन्ने बित्तिकै यहाँनिर युधिष्ठिरजीले प्रश्न गर्नुभयो, हे प्रभो, ल मलाई थाहा भयो मङ्सिर शुक्ल पक्ष भनेको मार्गशीर्ष शुक्ल पक्षको एकादशीको नाम मोक्षदा भन्ने त मैले बुझेँ र यो एकादशीमा दामोदर भगवानलाई पूजन गर्नु पर्दो रहेछ, ओम दामोदराय नमः भनेर यो कुरा पनि मैले बुझेँ। हे प्रभु, त्यसो भए मोक्षदा एकादशीले कसलाई मोक्ष दिएकी थिइन्, यसको कथा चाहिँ कस्तो रहेको छ त हे प्रभु, श्रवण गराइदिनुहोस् भनेर अब युधिष्ठिरजीले यसरी भनिसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभाम्। यसबारे कसको उद्धार भएको थियो त यो अब म बताउँदैछु। कल्याणकारी एउटा पौराणिक कथा छ, सुन्नुहोस् हे राजन। जो पिता माता सुतादि सन्तान अधोगति नरकमा परेका छन् ती सबैको कल्याण हुनेछ यो कथा श्रवणबाट। र यो कथा श्रवणबाट भक्ति पनि मिल्नेछ भने मुक्ति पनि मिल्नेछ। साथै ती सब स्वर्गतिर जानेछन् जो जो नरकमा परेका छन् भने पनि। कोही पनि भगवानका भक्तहरूले मोक्षदा एकादशीको बारेमा बुझे, कथा सुने, व्रत बसे भने उनीहरूका पूर्वजहरू कोही नरकमा परेका छन् भने पनि उनीहरूको उद्धार हुनेछ। भक्तवत्सल भगवानको जय। भगवान भन्नुहुन्छ, हे राजन, छोरा नातिले गरेको धर्मले अथवा व्रतका प्रभावले ती पूर्वजहरू स्वर्ग जानेछन्। अस्याः पुण्य प्रभावेण स्वर्गम यान्ति न संशयः भन्नुहुन्छ यहाँ। अवश्यमेव यो विश्वास चाहिँ गर्नुपर्छ, यसमा शङ्का गर्नु हुँदैन। हे राजन, कुनै पनि शङ्का गरियो भने त्यो फल पाइँदैन, फेरि शङ्का कहिले गर्नु हुँदैन। यसै कारण यसको महिमा सुन्नुहोस्। भगवान श्रीहरि विष्णुका भक्तहरूले भरिभराउ भएको अत्यन्त राम्रो चम्पक नामको एउटा नगर थियो। त्यहाँ धेरै प्रजाजनहरूको निवास थियो। त्यहाँ सधैँ आफ्ना प्रजाहरूलाई पुत्र झैँ पालन गर्नेवाला एकजना वैखानस नाम गरेका राजर्षि रहन्थे। राजर्षि भनेको के हो त भन्दा राजा भएर पनि ऋषि जस्तै आचरण गर्नेलाई के भनिन्छ? राजर्षि भनिन्छ। त्यस्ता प्रकारका राजा थिए। त्यहाँ चार वेदमा पारङ्गत ब्राह्मणहरू पनि रहन्थे। यस्ता प्रकारले शासन गर्दै ती राजाले राति एउटा सपना देखे। यसरी राज्य सञ्चालन गर्दै थिए त राति सुतेका बेलामा एउटा सपना ती राजाले देखे। आफ्नै बुबा नरकमा परेको ती वैखानस राजाले त्यो सपना देखे। अनि सपनामा आफ्ना पितालाई देखेर राजा अति नै चकित हुन लागे। ओहो, मैले आज कस्तो प्रकारको सपना देखेँ, मेरा पिताजी त नरकमा पर्नु भएको सपना मैले देखेँ। मया तु स्वपिता दृष्टो नरके पितोद्विजः। तब ती राजा बिहानै उठे। अब राति यस्तो सपना देखे सज्जन, बिहान उठे। बिहानै पख सबेरै विद्वान ब्राह्मणहरूलाई ती राजाले बोलाएर बोलाएर साष्टाङ्ग प्रणाम गर्न लागे र नम्रतापूर्वक ब्राह्मणहरूका समीपमा आफूले देखेको सपनाको बारेमा सारा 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 वृत्तान्त राजाले सुनाउँदा भए। सबै वृत्तान्त सुनाए राजाले। वैखानस राजाले बिन्ती गर्दै भन्न लागे, हे गुरुजन हो, मैले आज सपनामा आफ्ना पितालाई देखेँ, मैले आफ्ना बाबुलाई देखेँ। त कस्तो देखेँ त भन्दा मेरा पिता नरकमा खसेको देखेँ। त्यो समयमा मेरा पिताले मलाई भन्नुभयो, हे छोरा, म नरकमा परेको छु, मलाई उद्धार गर, मलाई उद्धार गर भनेर यसरी पुकार गर्दै गरेको मैले सपनामा देखेँ। यस्तो भन्ने मेरा पितालाई जब मैले देखेँ तबदेखि मलाई यी हात्ती घोडा रथ आदि केही पनि प्यारो लागेको छैन। हे गुरुदेव हो, हे गुरुजन हो, हे विद्वानजन हो, हे ब्राह्मण श्रेष्ठ हो, धन सम्पत्ति पनि मेरा लागि अलिकति पनि सुख दिने खालको भइरहेको छैन। न त स्त्री न छोराहरू नै मलाई मन परिरहेको छ, मलाई कोही पनि मन परेको छैन। यस्तो सपना देखेपछि अब म के गरौँ, अब म कहाँ जाउँ, मेरो शरीर यही पीरले चलिरहेको छ। हे विद्वानजन, हे गुरुदेवहरू, दान व्रत तप योग जे गर्दा मेरा पिताको मुक्ति मिल्दछ त्यो आज्ञा होस्, हजुरहरूले निर्णय गरेर मलाई बताउनुहोस् के गर्दाखेरि मेरा पिताको उद्धार हुन्छ। वैखानस राजाको यस्तो प्रकारको कुरा सुनेर ब्राह्मणहरूले भन्नुभयो, हे राजन, अब हामी त यसको बारेमा सबै निर्णय दिन कहाँ सक्छौँ र, तर यहाँबाट नजिकै अलि पर पर्वत नाम गरेका मुनिको आश्रम छ। हे राजन, पिता तु यस्य नरके तस्य जन्म निरर्थकम। हे राजन, उनी भूत भविष्य वर्तमान जान्न सक्नेछन्, त तिनै भएको ठाउँमा तपाईँ जानुहोस्। तब ती ब्राह्मणहरूको यस्तो कुरा सुनेर राजामा श्रेष्ठ वैखानस त्यस आश्रमतिर जानुभयो। भक्तवत्सल भगवानको जय। अब के हुन्छ त सुन्नुहोला। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, त्यसपछि जब वैखानस राजा त्यस आश्रममा पुग्नुभयो, त्यस आश्रममा शान्त चित्त भएका ब्राह्मणहरूले वरिपरिबाट घेरिएर ती पर्वत मुनि बीचमा विराजमान हुनुभएको थियो। चारै वेदका ऋषिहरू, ऋग्वेदीले, यजुर्वेदीहरूले, सामवेदीहरूले, अथर्ववेदीहरूका विद्वान मुनिहरूले घेरिएर उहाँ रहनुभएको थियो। त यस्तो प्रकारका मुनिहरूको निवास गरिएको त्यो स्थान थियो। त ती पर्वत मुनिको त्यो आश्रम अति नै ठुलो र फराकिलो थियो। मुनिहरूले घेरिएका ती मुनि मानौँ दोस्रो ब्रह्माजी जस्तै देखिनुहुन्थ्यो। तब त्यो समयमा राजा वैखानसले मुनिहरूमा श्रेष्ठ ती पर्वत मुनिलाई देख्नुभयो। त्यस्तो अवस्थामा घेरिएर रहनुभएको देख्नुभयो। अनि ती राजा वैखानसले हतार हतार गएर टाउकोले भूमिमा टेकेर दण्डवत प्रणाम गर्नुभयो। ल हेर्नुहोस् अब के हुन्छ। तब ती पर्वत मुनिले राजा वैखानससँग सोध्नुभयो, प्रपच्छ कुशलम तस्य। त्यो समयमा सोध्नुभयो पर्वत मुनिले, हे राजन, राज्यका साथै अरू सबै अङ्गहरू कुशल छन् कि छैनन् प्रश्न गर्नुभयो। अनि राज्यको परिस्थिति र विघ्न बाधाको बारेमा पनि सोध्नुभयो। तब ती वैखानस राजाले भन्न लाग्दछन्, हे ब्राह्मण श्रेष्ठ, हजुरका कृपाले मेरो साथै सबै राज्यका अङ्गहरू कुशल छन्। यस्ता अनुकूल चाहिँ वातावरण भए तापनि हे ब्राह्मण देवता, एकाएक कुनै मलाई विघ्न आइपरेको छ। हे गुरुदेव, मलाई यही संशयको बारेमा हजुरसँग प्रश्न गर्नु छ। म यहाँ हजुरको दर्शन गर्नका लागि आएको छु र केही कुरा बुझ्नका लागि आएको छु। हे प्रभु, कृपा गरी मेरो यो संशयलाई मेटाइदिनुहोस्।
राजाले यति भनिसकेपछि राजाका कुरा सुनेर मुनिले ध्यान मग्न हुन लाग्नुभयो। आँखा चिम्लेर राजाले के कस्तो चाहिँ मलाई प्रश्न सोध्न आँटिरहेका छन् अथवा के भन्न खोजिरहेका छन्, उहाँले आँखा चिम्लिएर सबै कुराहरू जान्नुभयो। बुझ्नुहोला, आँखा चिम्लिएर उहाँले ध्यान लगाउनुभयो। राजाका भूत भविष्यको बारेमा सबै उहाँले सोच्नुभयो। एक मुहूर्त जति ध्यान गरेर मुनिले ती श्रेष्ठ राजालाई उत्तर दिनुभयो र मुनिले भन्नुभयो, हे राजा, तिमीले के चाहिँ प्रश्न मलाई गर्न आएका हौ र तिमीलाई के कस्तो भएको छ भन्ने कुरा मैले बुझेँ। मैले तिम्रा पिताको दुष्कर्मले पैदा भएको पाप कन जाने। तिम्रा पिता के कारणले गर्दा नरकमा परेका रहेछन् र तिमीलाई राति सपनामा दर्शन दिएर हे मेरो छोरो मलाई उद्धार गर भनेका हुन् भन्ने कुरो मैले बुझेँ। उनी साँच्चै नरकमै परेका छन् तिम्रा पिता हो, पक्कै पनि। पूर्वजन्ममा तिम्रा पिताले सौताले गरेको डाहामा पीडित भई भेट्न आएकी आफ्नी धर्मपत्नीको मैथुनको इच्छालाई फड्कारिदिएका रहेछन्। हे नरेश, मलाई रक्षा गर्नुहोस्, ऋतुदान दिनुहोस्, यस्तो आग्रहपूर्वक भन्ने ती स्त्रीलाई ती तिम्रा पिताले उसलाई ऋतुदान दिएनछन्। अनि राजा वैखानसले त्यो समयमा त्यति सुन्ने बित्तिकै बिन्ती गर्नुभयो, हे गुरु, यही कारणले गर्दा मेरा पिता नरकमा पर्नु भएको हो त? के हो कारण? अब त्यसो भए यही कारणले हो भने मेरा पिताको उद्धार के गर्दा हुन्छ? कुन दान अथवा कुन व्रत गरेर मेरा पिताको मुक्ति हुन्छ? त्यो आज्ञा होस् हे प्रभु। मङ्सिर महिनामा के गर्दाखेरि हुन्छ त्यो पनि बताइदिनुहोस्। अब यस पछाडि यहाँ ऋषिले भन्न लाग्नुभयो, हे राजन, ठिक छ, मङ्सिर महिनाको कुरा पनि आयो त मङ्सिर महिनाको शुक्ल पक्षमा हे राजन अब मोक्षदा एकादशी आएको छ, समय आयो मोक्षदा एकादशीको। त मोक्षदा एकादशीको तिथि भनेको हरिको तिथि हो, एकादशी तिथि हो। त हे राजन, राज परिवार सबैले नै त्यो मोक्षदा एकादशीको व्रत गर। अब व्रत मात्रै गरेर हुँदैन, त त्यो व्रतबाट प्राप्त भएको पुण्य छ नि, हो यो पुण्य सबै व्रतीले तिम्रा पितालाई दिउन, सङ्कल्पपूर्वक दिउन। त्यस पुण्यका प्रभावले तिम्रा पिताको मोक्ष अवश्यमेव हुनेछ, नरकबाट उनले मुक्तिलाई प्राप्त गर्नेछन्। यसरी मुनिले गुरुले भनिदिनु भयो। तब ती मुनिको त्यस्तो वचन सुनेर राजा वैखानस खुसी भए। अब जे भए पनि समस्याको हल हुने भयो। अब राजा आफ्नो दरबारतिर गए। त्यो समयमा भन्नुहुन्छ भगवान श्रीकृष्ण, हे युधिष्ठिर, धेरै दिनको पर्खाइपछि मङ्सिरको शुक्ल पक्षको मोक्षदा एकादशी आयो। जय बोलौँ मोक्षदा एकादशीको जय। विधिपूर्वक ती राजाले अब मोक्षदा एकादशी आइसकेपछि व्रत गरे र त्यो पुण्य आफ्ना पितृ जो पिता हुनुहुन्थ्यो, पिता जो नरकमा पर्नुभएको थियो, नरकबाट उद्धार होस् भनेर सङ्कल्प गरेर आफूले प्राप्त गरेको त्यो पुण्य आफ्ना पितालाई दिए। तब त्यो पुण्य आफ्ना पितालाई दिइसकेपछि आकाशबाट पुष्प वृष्टि भयो। जय बोलौँ मोक्षदा एकादशी व्रतको जय। वैखानसका नरकवासी पिता त्यस पुण्यले स्वर्गतिर गए, सबैलाई दर्शन दिएछन् त्यतिखेर र सबैलाई दर्शन दिएर, हे छोरा, तिमीले मेरा लागि गरिदिएको कर्मले गर्दा आज मैले धर्म त्यो पुण्यलाई प्राप्त गरेँ, आज म स्वर्गतिर जान पाएको छु भनेर आशीर्वाद दिँदै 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 ती वैखानस राजाका पिता स्वर्गतिर गए। भक्तवत्सल भगवानको जय। वैखानस पिता तेन गतः स्वर्गं स्तुतो गणैः। सारा गणहरूले स्तुति गरिँदै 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 गए। बुझ्नुहोला, आकाशबाट राजालाई उनका पिताले शुद्ध वाणीमा भन्न लागे, हे पुत्र, तिम्रो सधैँ कल्याण होस् बाबु। ल हेर्नुहोस्, पितृले के गरे? आशीर्वाद दिए। आशीर्वाद दिँदै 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 गए। बुझ्नुहोला, त्यसैले पितृले दिएको आशीर्वाद हामीलाई लाग्छ, यसरी भनिएको छ। यदि पितृ रुष्ट भए भने हामी पनि उँभो लाग्दैनौँ अरे सज्जन। भगवानका नामले पितृहरू तर्दछन्, तर पितृहरूले दिएको आशीर्वादले तपाईँ हाम्रो कल्याण हुन्छ। भक्तवत्सल भगवानको जय। एवं यः कुरुते राजन मोक्षदैकादशीमिमां तस्य पापं क्षयं याति मृतो मोक्षमवाप्नुयात्। हे राजन, जो व्यक्तिले यस्ता प्रकारले यो मोक्षदा एकादशीको व्रत बस्दछ नि त त्यसको सारा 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 पापहरू नाश हुन्छ। भगवान श्री कृष्ण यसरी भन्नुहुन्छ। नातः परतरा काचिन मोक्षदा विमला शुभा पुण्य संख्यां तु राजेन्द्र न जाने हम तु यही कृता। हे राजन, हे युधिष्ठिर, यो भन्दा मृत्यु भएकाहरूलाई मोक्ष दिने, नरकमा परेकालाई स्वर्ग पुर्याउने कल्याणकारी अति नै पवित्र अर्को एकादशी कहाँ खोज्ने र? अब एकादशीको त सबैको महत्त्व छ, सबैको आफ्नो महिमा छ, तर पितृहरूलाई सिधा मुक्ति दिने भनेको चाहिँ मोक्षदा एकादशी हो। पितृहरूलाई मात्रै दिने होइन, आफू पनि शुद्ध हुने र आफूलाई पनि पछि मोक्ष मिल्ने यो एकादशी मोक्षदा एकादशी हो। हे राजेन्द्र, जसले यो एकादशीको व्रत गरे र तिनका पुण्य कसैलाई आफ्ना पूर्वजहरूलाई दिन्छन् भने त्यही पितृदोषले गर्दा हाम्रो चाहिँ घर परिवारमा अशान्ति भइरहेको छ, विभिन्न समस्याहरू भइरहेको छ भने घर परिवारमा पनि त सुव्य भाव्य हुने भयो नि त, होइन त? पितृहरू तृप्त हुनुभयो भने त त्यो आशीर्वाद हामीलाई मिल्ने भयो। यसरी बुझ्नुपर्दछ। भगवान भन्नुहुन्छ यो एकादशीको व्रत गर्ने भक्तहरूको त्यो पुण्य त म पनि गनेर सक्दिनँ, म पनि कहाँ जानेर सक्दछु र। स्वर्ग पुर्याउने, मोक्ष दिलाउने मोक्षदा नामको एकादशी चिन्तामणिको समान छ। भक्तवत्सल भगवानको जय। चिन्तामणि समाहेशा स्वर्ग मोक्ष प्रदायिनी इह लोके सुखम मानम प्रतिष्ठां जयवर्धिनी। कति राम्रो कुरा आयो। त्यसैले सज्जन, मोक्षदा एकादशीको बडो बडो धेरै ठुलो महत्त्व छ। कथा मात्रै श्रवणले पनि व्यक्तिहरूलाई अथाह पुण्य मिल्नेछ। भगवान श्री कृष्ण यस्ता प्रकारले भन्नुहुन्छ। यहाँ सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यवासी हो, भगवान श्री कृष्णले यस्ता प्रकारले पाँच पाण्डव लगायत युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको र पाँच पाण्डवहरूलाई पनि तिमीहरूले यदि दुःख पाएको कारण पितृहरूको चाहिँ केही कारणले हो भने पनि राम्रो हुनेछ, हैन त? पाँच पाण्डवहरूको उद्धारका लागि त भगवानले के के चाहिँ उपाय गरिदिनु भएको छैन र बुझ्नुहोला। स्वयं आफू पनि खटिनु भएको छ, बुझ्नु, आफ्ना भक्तको दुःख निवारणका लागि भगवान स्वयं खटिनुहुन्छ भनिएको छ नि। त्यसैले सारा सारा पाँच पाण्डवहरूको दुःख निवारणका लागि उहाँले उपाय गरिदिनु भयो र पछि यी विभिन्न वर्षभरिका एकादशीको चाहिँ व्रतहरू पाँच पाण्डवहरूले पनि त बस्दै गए, त उनीहरूको दुःख पनि निवारण हुँदै गयो, पछि उनीहरूलाई पनि राम्रो भएको थियो। त्यसैले यहाँ भन्नुहुन्छ सुतजी, हे नैमिषारण्यवासी हो, भगवान श्रीकृष्णले यस्ता प्रकारको उपदेश दिइसकेपछि पाँच पाण्डवहरूले पनि त व्रत बस्दै गएका थिए। त्यसैले एकादशी भनेको त धेरै पवित्र तिथि हो। यो एकादशीको व्रत सबैले बस्नुपर्दछ, सबैलाई राम्रो हुन्छ भनेर यस्ता प्रकारले ज्ञान अर्थ उपदेश दिनुभएको। त सुतजीले सारा सारा नैमिषारण्यवासीहरू पनि यसरी ज्ञान प्राप्त गरिसकेपछि आज प्रसन्न भएका छन्। सज्जन, तपाईँ हामीलाई पनि राम्रो होस् र मोक्षदा एकादशीको व्रत कथा श्रवणले मात्रै पनि सबैलाई मुक्ति मिलोस् र घरमा सुव्य फाव्य होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूले पनि कथाको महिमाको प्रचार गर्नुहोला, भगवानकै महिमाहरूको प्रचार गरेर सबै सबै सामुन्नेमा पुर्याएर आफ्नो पनि उद्धार होस् भन्ने कामना गर्न सक्नुहुनेछ भन्दै हजुरहरूले हामीलाई स्वेटर दानका लागि भनेर केही रुपियाँ पैसा पठाउनु भएको छ र हामीलाई पनि कथा श्रवण गरे मार्फत केही सेवा दक्षिणा भनेर पनि हजुरहरूले छुट्याएर पठाउनु भएको छ। हामीले गुरुकुलमा अनि विभिन्न चाहिँ अब स्कुलमा त अब सकेको हामीले गर्दै जानेछौँ। पाएको थिएँ मैले अगाडि नै मङ्सिर महात्म्यमा, त्यही श्रवण गरेर हजुरहरूले हामीलाई केही चाहिँ दक्षिणाहरू पठाउनु भएको छ। त्यस्ता भगवानका भक्तहरू धेरैजना हुनुहुन्छ, त्यसमध्येमा पनि यहाँ केहीले नाम हजुरहरूले टिपाउनु भएको छ। विनिता पराजुली हुनुहुन्छ, गीता पछाई, कुमारी लिम्बू, पूर्णिमा तामाङ, दुर्गा बुढाथोकी, विष्णु कुमारी, गीता रिजाल, टिका कुमारी साउद लेख्नु भएको होला उहाँले, चन्द्रमाया कार्की नेदरल्यान्डबाट हुनुहुन्छ, विनिता दङ्गाल हुनुहुन्छ युएसबाट, बिन्द्या लक्ष्मी धिताल, कुसुम तामाङ, जुनु तिवारी, खुसी लामा, छमबहादुर साउद हुनुहुन्छ, अम्बिका बस्नेत, रमा सापकोटा भट्ट हुनुहुन्छ, अम्बिका दुलाल हुनुहुन्छ, राजेश नेउपाने, यम कुमारी दाहाल, रेखा श्रेष्ठ जोरपाटी काठमाडौँबाट हुनुहुन्छ, जानुका मगर चावलबाट हुनुहुन्छ, मिरा मिश्र, तारादेवी बस्याल, ऋषिकेश पौडेल, कविता थापा, इन्द्र थापा जरङ्खोबाट हुनुहुन्छ। विशेष उहाँले हामीलाई राम्रो सहयोग गर्नुभएको छ। देविका कार्की लगायतका धेरैजना भक्तहरू कतिले अब पठाउनु भएको छ भने पनि नाम हजुरहरूले टिपाउनुहोला भन्दै अब हामीले सकेको केही सेवाहरू अरू अरू ठाउँमा पनि हजुरहरूले पठाएको रकम नै हामीले दिने हो। विशेष हाम्रो तर्फबाट केही थपेर र हजुरहरूले पठाएका दक्षिणाहरू हामीले राखेर दिने। अब फेरि पछि अर्को भागमा हाम्रो भेट हुनेछ।